धेरै विरोध गर्नु पनि राम्रो हुँदैन, किन तपाईँको निर्वाचनमा गएपछि जाऊँ न, भोलि जनताले कसलाई दिनुहुन्छ भोट भन्ने कुरा हो क्या। तपाईँको रातारात यहाँ पैसाको चलखेल हुन्छ हेर्नुहोस्। तर यहाँ चितवनवासीले बुझ्नु भएको छ, हामीले पैसा खायौँ भने पनि मासु भात खाने हो, रमाइलो गर्ने हो, सब गर्ने हो, तर भोट चाहिँ घन्टीमै हाल्नु भनेर सुद्धा आएको छ। हेर्नु, हामी प्रत्यक्ष मैले कतिचोटि ठाउँमा त्यहाँ देखेँ।
हो र?
रविजीलाई सिध्याउन, रविजीको पार्टीलाई सिध्याउनको लागि, उहाँको युवा नेताहरूलाई सिध्याउनको लागि, उहाँको पार्टीलाई जति सक्दो हुन्छ दाग लगाउनको लागि चाहिँ यहाँ हरेक चलखेल भइरहेछ भने के कुरा हुन्छ। मैले उहाँको विरोध गर्नु खोजेन, त्यो तपाईँहरू स्वतः रूपले चाहिँ प्रतिस्पर्धामा आउनु, किन त तपाईँको एकअर्काको चाहिँ खैरो खन्नुहुन्छ? जसले पैसा दिनुहुन्छ पैसा पनि लिन्छौँ, जसले मासु भात खुवाउनुहुन्छ त्यो पनि खान्छौँ, भोट चाहिँ घन्टीलाई हाल्ने भनेर भन्नु भनेपछि म एउटा साधारण एउटा कलाकार भएको हैसियतले के भन्न चाहन्छु, यतिसम्मको क्रेज, यति राम्रो क्रेज रविजीको रहेछ भनेर चाहिँ म आफैले यहाँ देखेँ चाहिँ म अचम्म परेँ क्या। हो, अब म रविजीलाई चाहिँ के भन्न चाहन्छु, उहाँको पार्टीले के आग्रह गर्न चाहन्छु भने तपाईँलाई देश र जनताले माया गरेका छन्, भोलि देश र जनताले भोलि कुठा गाह्रो हुने, तपाईँले भोलि देश र जनताको लागि चाहिँ नराम्रो कामहरू चाहिँ नगर्नु होला। उहाँ रविजी जस्तो हरेक युवाहरू उहाँको सचमुच युवाहरू हुनुहुन्छ उहाँको पार्टीमा, उहाँले त बोलेको छैन नि, धेरै बोलेको छ, काम गर्दै देखाउँछु भनेर हिँड्नु भएको छ नि, केही छैन उहाँलाई, जनता बाहेक उहाँलाई अरू त केही मतलबै छैन। मैले आफैले देखेँ स्वयं, म आफै पनि उहाँको हिँडिरहेको छु होइन।
हजुर।
व्हिल चेयरमा बस्नु भएको छ, कति वृद्ध बुवा आमा बुवाहरू पनि कति रुनु भएको छ, कस्तो हेर्नु, कति आशीर्वाद दिएको, त्यो त छर्लङ्ग छ नि त यार, त्यो त बनावटी हो त भनेर क्या, त्यो त बनावटी होइन नि त। आम नेपाली जनताले हरेक वृद्धदेखि बच्चादेखि लिएर स्कुल स्टुडेन्टदेखि लिएर सम्पूर्णले चाहिँ उहाँलाई मन पऱ्यो, उहाँको क्रेज कति रहेछ भन्ने कुरा त हामी छर्लङ्ग हाम्रो आँखाबाट देख्यौँ नि। अब यहाँ चाहिँ तपाईँको निर्वाचनमा यो 2 नम्बरमा चाहिँ उहाँको स्वतः सांसद पद गएको कारणले गर्दा फेरि उपनिर्वाचन भयो। अब अर्को अन्य जिल्लामा त राष्ट्रपति र उपराष्ट्रपतिको भएको 12 र तपाईँको यता तनहुँमा होइन। यो कुराले गर्दाखेरि चाहिँ हामी कोसँग चाहिँ प्रभावित छौँ।
त्यसो भए रविजीको जुन गाडी चलाउने चालक हुनुहुन्छ नि, उहाँको चाहिँ अहिले अलिकति उपचारमा अलिकति राम्रो भइरहेछ भन्ने कुरा, सुधार भइरहेछ भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर, हड्डी अलिकति राम्रो भएको छ हड्डीमा चाहिँ, यता तपाईँको यहाँ हजुर
कतिपयले के भन्नुभएको छ भन्दाखेरि यो रविजीले बोलेका कुराहरू चाहिँ यो सत्य छैन है भनेर पनि भनिराख्नु भएको छ। के भन्नुहुन्छ, सुधार आएको छ त अन्तिम अन्तिम चरण भइसकेको छ भन्ने सुन्छु म त, के हो?
कसले भने त्यो तपाईँ सुधार आएको छ नि किन नआएको? तपाईँ त्यो त डक्टर रिपोर्ट हेर्न सक्नुहुन्छ त्यो त मान्छेले यहाँ भने नि मैले।
काठमाडौँमा लैसक्नु भएको छैन। नमस्कार दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ। आज हामी माझ हुनुहुन्छ विश्वराम कार्की, युवा नेता हुनुहुन्छ अनि त्यसै गरी गायक पनि हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
हस् नमस्ते, हजुरलाई पनि धन्यवाद दिन्छु।
के छ खबर सर?
एकदमै ठिकै छ भन्नु पऱ्यो। यहाँ चितवनको गर्मीले चाहिँ अलिकति पाक्न लाग्यो है, अलिक पाक्न लाग्यो।
चितवनमा छौँ हामी होइन?
अब यहाँ चितवनमा चाहिँ अब उपनिर्वाचन हुँदैछ होइन, त्यसको लागि चाहिँ हामी यहाँ के हुँदैछ त, कसरी चाहिँ अब यहाँको चुनाव प्रचारहरू हुँदैछ, अथवा रविजीहरूको पार्टीलाई चाहिँ कतिको समर्थनहरू भइरहेछ, अथवा अरू पार्टीहरू अन्य पार्टीहरूमा के के भइरहेछ, यो विषयमा चाहिँ हामी यसो जानकारी लिनको लागि, यसो रमाइलो गर्नको लागि पनि अब आफ्नो इष्टमित्रहरू पनि यहाँ धेरै हुनुहुन्छ मेरो होइन।
हजुर,
हामी यहाँ रमाइलो एउटा नै एउटा होइन, यस्तो राम्रो मान्छे जित्नुपर्छ भनेर त्यसको लागि हामी आयौँ।
भन्नाले रमाइलोको लागि मात्रै आउनुभयो कि रविले नै जित्नुपर्छ भनेर आउनुभयो?
र यो सँगसँगै हाम्रो अर्को रमाइलो घुम्ने अब आफन्त इष्टमित्रलाई भेट्ने कार्यक्रम त अब छँदैछ, त्यो भए पनि। र आज तपाईँको मिडियाबाट म केही कुराहरू पनि यहाँ जानकारी गराउन चाहन्छु सम्पूर्ण अडियन्सहरूलाई अथवा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ।
चितवन एकदम गर्मी है यो ठाउँ यो बेला।
गर्मी हेर्नु न, अहिले पसिना बगिरहेको छ मेरो
भनेपछि यो यस्तो गर्मीमा चाहिँ रविजीलाई चाहिँ कति गर्मी भएको होला?
एकदमै। उहाँलाई त के त्यो उनै छैन क्या, त्यो हावाहुरी पसिना त्यो गर्मी होइन जे छ नि तपाईँको त्योबाट चाहिँ उहाँलाई केही उनै छैन क्या। जसरी हुन्छ मैले देश र जनताको लागि चाहिँ केही गर्नुपर्छ, मलाई यो म कुनै पनि चिजबाट चाहिँ म डराउने छैन र कुनै हावाहुरीसँग पनि लड्दै खेल्दै यो गर्मीसँग पनि लड्दै खेल्दै उहाँलाई त केही छैन, उहाँलाई जनता बाहेक उहाँलाई अरू त केही मतलबै छैन। मैले आफैले देखेँ स्वयं, म आफै पनि उहाँको हिँडिरहेको छु होइन।
हजुर,
तर यो सँगसँगै चाहिँ मैले के भने
के देख्नु भएको छ हजुरले चाहिँ प्रश्न रूपमा भन्नुपर्दा चाहिँ यो चुनावको माहौलमा छ यतिखेर चाहिँ 10 गते चुनाव हो होइन, आज हामी कति 6-7 गतेतिर छौँ होइन, चुनाव आइसकेको छ, नजिक छ होइन।
उहाँको शरीर हजुर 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 6 गते हजुर हजुर हजुर
यसो हेर्दाखेरि चाहिँ माहौल छ लगभग लगभग सबैजनाले चाहिँ जहाँ जता पनि तनहुँ जाँदा पनि रविकै चर्चा छ, चितवन जाँदा पनि रविकै चर्चा छ होइन।
हजुर हजुर
यसको मतलब आमा बुवाहरूले रविलाई जिताउनुपर्छ भनेर लागि पर्नु भएको छ।
एकदमै
यहाँभित्र चाहिँ चलखेल होला कि नहोला?
यस्तो
रविजीलाई जिताउनुको लागि चलखेल हुन्छ अथवा हराउनुको लागि चलखेल हुन्छ, के लाग्छ हजुरलाई?
तपाईँले हरेक मिडियाबाट देख्नु भएको छ, मैले विश्लेषण यो गर्नै पर्दैन, आम नेपाली जनता र आम मिडियाले बुझिसक्नु भएको छ कुरा होइन, देखिरहनु भएको छ र छ कि तपाईँ टिकटकदेखि लिएर हरेक सामाजिक सञ्जालमा आम नेपाली यहाँ चितवनवासीहरूले एकदम मन पराइदिनु भएको छ।
हजुर
र आम नेपाली जनताले मन पराएको कुरामा त हामीले त होइन है यो त फेक हो यो त्यो भनेर त हामी भन्न सक्दैनौँ नि त होइन।
हजुर हजुर।
र कति तपाईँको कति पार्टीका नेताहरूले के बोलिरहनु भएको छ, को पार्टीका नेताहरूले के भनिरहनु भएको छ, को पार्टीका कार्यकर्ताले के भन्नुभएको छ भने त्यो छर्लङ्ग छ, मिडियामा आएको छ हेर्नु है अहिले। किनभने सामाजिक सञ्जालमा पर्याप्त रूपमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे एमालेको होस्, चाहे तपाईँ काङ्ग्रेसको, अहिले प्रतिस्पर्धी भनेको यो तिनवटा पार्टी हो चितवनमा अथवा अन्य तिनवटा क्षेत्रमा त्यो तिनवटा पार्टी छ। यो सँगसँगै चाहिँ हामीले के गरेका छौँ, के बुझेका छौँ, के भनिरहेका छन् सारा नेपाली जनताले भने म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु भने जनता नै सर्वमान्य होस्, जनताले चाहिँ हामी मान्नुपर्छ। भोलि त्यहाँ तपाईँको रविजीको अर्कोले खोट देखाउला, रविजीले अर्को खोट देखाउला, त्यो आफ्नो नाममा छ। भोलि विकासका खाकाहरू आइरहँदा विकास गरेको छ छैनन्, गर्न सक्छ सक्दैन, कुन चाहिँ नेताले चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ छर्लङ्ग चितवनवासीले बुझेका छन् र अन्य क्षेत्रमा पनि बुझेका छन्। यो सँगसँगै अब मैले त अरू के कुरा के भन्ने जस्तो लाग्छ कि मलाई।
तर चितवन चाहिँ धेरै ठुलो रहेछ क्या है एरिया चाहिँ।
एरिया ठुलो छ, तर तपाईँ क्षेत्रवाइज पनि छ नि त, 1 2 3 क्षेत्र पनि छ नि त, क्षेत्र पनि तपाईँको 3टा क्षेत्र हो होइन।
हजुर,
यहाँ
भन्नाले 3 नम्बरबाट चाहिँ रविजी हुनुहुन्छ होइन, 2 नम्बरबाट हुनुहुन्छ होइन?
नै 2 नम्बरबाट नि रवि, अर्को त दुईवटा क्षेत्रबाट त एउटा क्षेत्रमा चाहिँ रविजीको पार्टी जित्नु, अर्को चाहिँ राप्रपाले जित्यो हो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि यस्तो हुन्छ। अब यहाँ चाहिँ तपाईँको निर्वाचनमा यो 2 नम्बरमा चाहिँ उहाँको स्वतः सांसद पद गएको कारणले गर्दा फेरि उपनिर्वाचन भयो। अब अर्को अन्य जिल्लामा त राष्ट्रपति र उपराष्ट्रपतिको भएको 12 र तपाईँको यता तनहुँमा रामचन्द्र पौडेल राष्ट्रपति हुनुभयो, उता अर्को झा उपराष्ट्रपति हुनुभयो, राष्ट्रपति हुनुभयो, उहाँ दुईजनाको स्वतः सांसद पद गयो। त्यो कारणले गर्दा त्यहाँ दुई ठाउँमा उपनिर्वाचन भयो। यहाँ चाहिँ अब स्वतः हाम्रो रविजीको सबै यो सबै छर्लङ्गै छ। यो कारणले गर्दा उहाँले जित चाहिँ सुनिश्चित छ। र यो सँगसँगै मैले के भन्न चाहन्छु भने यसमा चाहिँ अब प्रतिस्पर्धा हुन्छ। अब यसलाई चाहिँ अब चुनावलाई चाहिँ खलबलाउने काम गर्ने कसरी हुन्छ, सिद्धाउनुतिर लाग्ने होइन, कसरी हुन्छ एउटा भनौँ न उहाँको पार्टीलाई सिद्धाउनुको लागि चाहिँ एउटा एउटा कन्ट्रोभर्सी ल्याउने के, जस्तो तपाईँले देखिहाल्नु भयो नि के के विवादहरू आइरहेका छन्, कहिले 2 करोड काण्ड आएका छन्, कहिले के आएका छन्। तर पार्टीमा रहेका व्यक्तिहरूले पनि बुझ्नुपर्ने कुरा हो।
तर यहाँ आमाहरू यति आमाहरू रुनु भएको छ होइन, देख्नु भएको छ हजुरले होइन?
साथ सपोर्ट चाहिँ हेर्नु न, ल म होइन, म यसो के अस्ति पनि म गएँ, तपाईँ काठमाडौँ आउनु साथ सुन्नु है, काठमाडौँ आउनु साथ म गएँ, त्यो जाँदाखेरि चाहिँ तपाईँ हरेक आमाहरू रुनु भएको छ क्या, हरेक त्यहाँ तपाईँको अपाङ्गहरू रुनु भएको बिचरा होइन, व्हिल चेयरमा बस्नु भएको छ, कति वृद्ध बुवा आमा बुवाहरू पनि कति रुनु भएको छ, कस्तो हेर्नु कति आशीर्वाद दिएको, त्यो त छर्लङ्ग छ नि त यार, त्यो त बनावटी हो त भनेको क्या, त्यो त बनावटी होइन नि त।
हजुर।
आम नेपाली जनताले हरेक वृद्धदेखि बच्चादेखि लिएर स्कुल स्टुडेन्टदेखि लिएर सम्पूर्णले चाहिँ उहाँलाई मन पऱ्यो, उहाँको क्रेज कति रहेछ भन्ने कुरा त हामी छर्लङ्ग हाम्रो आँखाबाट देख्यौँ नि होइन। यो कुराले गर्दाखेरि चाहिँ हामी कोसँग चाहिँ प्रभावित छौँ।
त्यसो भए रविजीको जुन गाडी चलाउने चालक हुनुहुन्छ नि, उहाँको चाहिँ अहिले अलिकति उपचारमा अलिकति राम्रो भइरहेछ भन्ने कुरा, सुधार भइरहेछ भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर, हड्डी अलिकति राम्रो भएको छ, हड्डीमा चाहिँ यता तपाईँको यहाँ हजुर
कतिपयले के भन्नुभएको छ भन्दाखेरि यो रविजीले बोलेका कुराहरू चाहिँ यो सत्य छैन है भनेर पनि भनिराख्नु भएको छ। के भन्नुहुन्छ, सुधार आएको छ त अन्तिम अन्तिम चरण नै भइसकेको छ भन्ने सुन्छु म त, के हो?
कसले भने त्यो तपाईँ सुधार आएको छ नि किन नआएको? तपाईँ त्यो त डक्टर रिपोर्ट हेर्न सक्नुहुन्छ, त्यो मान्छेले यहाँ भने नि मैले रविजीलाई सिध्याउन, रविजीको पार्टीलाई सिध्याउनको लागि, उहाँको युवा नेताहरूलाई सिध्याउनको लागि, उहाँको पार्टीलाई जति सक्दो हुन्छ दाग लगाउनको लागि चाहिँ यहाँ हरेक चलखेल भइरहेको छ भने के कुरा हुन्छ।
काठमाडौँमा लैसक्नु भएको छैन
मैले उहाँको विरोध गर्नु खोजेन, त्यो तपाईँहरू स्वतः रूपले चाहिँ प्रतिस्पर्धामा आउनु किन त तपाईँको एकअर्काको चाहिँ खैरो खन्नुहुन्छ? मैले उहाँहरूलाई हेर्नुहोस्, म एमालेका साथीहरूलाई म चिन्छु, काङ्ग्रेसका साथीहरूलाई पनि चिन्छु, सबैजना मेरो साथीहरू हुनुहुन्छ युवा नेताहरू उहाँ होइन। म उहाँहरू आग्रह गर्न चाहन्छु, हेर्नु त तपाईँको कसरी हुन्छ, खालि यो राम्रो हुँदैन क्या, विरोध धेरै विरोध गर्नु पनि राम्रो हुँदैन, किन तपाईँको निर्वाचनमा गएपछि जाऊँ न, भोलि जनताले जित कसलाई दिनुहुन्छ भोट भन्ने कुरा हो क्या। तपाईँको रातारात यहाँ पैसाको चलखेल हुन्छ हेर्नुहोस्। तर यहाँ चितवनवासीले बुझ्नु भएको छ, हामीले पैसा खायौँ भने पनि मासु भात खाने हो, रमाइलो गर्ने हो, सब गर्ने हो, तर भोट चाहिँ घन्टीमै हाल्नु भनेर सुद्धा आएको छ हेर्नु। हामी प्रत्यक्ष मैले कतिचोटि ठाउँमा त्यहाँ देखेँ अनि ल त्यस्तो।
हो र गाउँमा जाँदाखेरि?
अनि हामी जसले पैसा दिनुहुन्छ पैसा पनि लिन्छौँ, जसले मासु भात खुवाउनुहुन्छ त्यो पनि खान्छौँ, भोट चाहिँ घन्टीलाई हाल्ने हो भनेर भन्नु भनेपछि म एउटा साधारण एउटा कलाकार भएको हैसियतले के भन्न चाहन्छु, यतिसम्मको क्रेज, यति राम्रो क्रेज रविजीको रहेछ भनेर चाहिँ म आफैले यहाँ देखेँ चाहिँ म अचम्म परेँ क्या। पहिला मिडियामा देखिन्थ्यो, तर मैले आफैले हकिकत मैले प्रत्यक्ष देखेँ क्या, यति माया गर्नुहुन्छ अरे हो। अब म रविजीलाई चाहिँ के भन्न चाहन्छु, उहाँको पार्टीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँलाई देश र जनताले माया गरेका छन्, भोलि देश र जनताले भोलि कुठा गाह्रो हुने, तपाईँले भोलि देश र जनताको लागि चाहिँ नराम्रो कामहरू चाहिँ नगर्नु होला। तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छु, यहीँबाट तपाईँलाई बधाई पनि दिन चाहन्छु, यहीँबाट तपाईँलाई आग्रह पनि गर्न चाहन्छु, तपाईँले यो माया सधैँभरि पाउने हो भने राम्रो काम पनि गर्नुपर्छ, गर्नुभएको छ, नगरेको भनिँदैन। यो तपाईँको योभन्दा अगाडि तपाईँको संसद हुँदाखेरि पनि तपाईँ चेपाङ बस्तीमा जानुभयो, उहाँले बिजुली लगाइदिनु भयो, बाटोघाटो लगाइदिनु भयो, त्यहाँ तपाईँको टेलिफोन थिएन, टेलिफोन लगाइदिनु भयो। 30 दिनको बेला चाहिँ तपाईँको 5वटा तपाईँको यस्तो राम्रो उहाँले चाहिँ आफ्नो एउटा निर्णय गर्नुभएको छ होइन, सबै सम्पूर्ण पुलिसहरूलाई।
तर मैले यसो बुझ्दाखेरि चाहिँ विश्वराम सर होइन, तर धेरै ठाउँमा बुझेँ मैले, अलि राम्रो काम गरेको भनेको एउटा एमाले रहेछ क्या होइन?
हजुर हजुर हजुर, एमाले छ नि होइन, गरेको छ, नगरेको पाएको हजुर
एमाले पनि राम्रो काम गरेको रहेछ, धेरै राम्रो काम गरेको रहेछ। काङ्ग्रेस त खत्तमै रहेछ हामीले बुझेअनुसार चाहिँ होइन।
हजुर त्यस्तो
अब चाहिँ स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीले चाहिँ जित्छ भनेर सबैजनाले भोट त्यसमै दिन्छ भनेर एकदम हौसाहित हुनुभएको छ, एकदम खुसी हुनु देखिनु भएको छ, जिताउनुपर्छ पनि लाग्नु भएको छ।
हजुर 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 हजुर,
यदि बाइचान्स उहाँले जित्नुभयो होइन, उहाँ चाहिँ केही न केही बन्नुभयो भनेपछि चाहिँ उहाँहरूले जनताको लागि चाहिँ लड्न तयार हुनुहुन्छ कि हुन्न? पछिको लागि चाहिँ फेरि बोल्ने मात्रै हुन्छ नि, खोक्ने मात्रै हुन्छ नि कतिपय त।
किन नलड्ने भने मैले त्यही त भने नि, हरेक पार्टीका नेताहरूलाई, हरेक पार्टीका सांसदहरू जो जो उठ्नु भएको छ, मैले सबैजनालाई किन आग्रह गर्छु, तपाईँको मिडिया जहिले पनि मैले यो आग्रह किन गरिरहेको छु, हामी एउटा कलाकार भएको हैसियतले मैले सबै कलाकार र सम्पूर्ण नेपाली जनताको आवाजलाई चाहिँ मैले बुलन्द गरिराख्दा चाहिँ उहाँहरूले बुझ्नु पर्दैन। हो, अब चाहिँ हामीले राजनीतिक होइन कि हामीले राजनीतिक र फोहोरी खेल होइन, यो राजनीतिलाई हामी फोहोर खेल बनाउनु हुन्न। हामीले राजनीति गरेको खण्डमा हामीले चाहिँ विकास गर्नुपर्छ, देश र जनताको लागि चाहिँ हामीले आमूल परिवर्तन गर्नुपर्छ भने चाहिँ उहाँले चाहिँ विगत समयदेखि बुझ्नु पर्दैन। त्यो नारा लिएर चुनावको बेलामा चाहिँ नारा लिएर बोकेर हिँडेर हुन्छ। उहाँ रविजी जस्तो हरेक युवाहरू उहाँको सक्षम युवाहरू हुनुहुन्छ उहाँको पार्टीमा, उहाँले त बोलेको छैन नि, धेरै बोलेको छ, काम गर्दै देखाउँछु भनेर हिँड्नु भएको छ नि, तर त्यो काम गर्न दिनु पऱ्यो नि त, त्यो क्रेड त बनाइदिनु पऱ्यो नि त, क्रेडै हामी जनताले पठाउने हो, जिताएर पठाएको छ, तर त्यहाँ माथिबाट चाहिँ ठुला ठुला भनाउँदा पार्टीहरूले चाहिँ उहाँलाई हस्तक्षेप गर्यो भने त यो त राम्रो हुँदैन नि त। तर जनताले, सबैजना जनताले बुझ्नु भएको छ। आज हामी मासु भातमा खान्छौँ, बिक्छौँ, ल ठिक छ, आफ्नो तर भोट चाहिँ घन्टीमा हाल्छौँ, किन भन्यो भने सबैजना फ्रस्ट्रेसन हुनुभएको छ क्या
तर घन्टीमा भोट हाले यदि मानौँ होइन, तर भित्र चलखेल भइदियो भने हार्यो भने रविले बाइचान्स के भन्नुहुन्छ हजुरले?
भित्र। यस्तो हुन्छ। अब म आज यहाँ चितवनको सुन है, म हजुरको आज के भन्छु, यो मिडियाबाट तपाईँको राष्ट्रिय मिडियामा के भन्न चाहन्छु भने म चितवनको ठाउँमा बसेको छु आज यहाँ, मैले काठमाडौँ बसेर बोलेको होइन।
जनता ओर्लिन्छ नि होइन, तपाईँ ओर्लिन्छ होइन?
आज चितवनवासीले के गर्ने भने उहाँको हातमा छ है, चितवनवासीले कसलाई जिताउनु पर्ने, कसलाई जिताउनु हुन्छ भन्ने उहाँको हातमा छ होइन। मैले यो कुराहरू भनिराख्दा मैले ए ल यसलाई नै भोट हाल्नुहोस्, उहाँलाई नै भोट हाल्नुहोस्, उहाँलाई जिताउनुहोस् भनेर मैले त्यो भनेको होइन। तर कसलाई जिताउनु पर्छ, कसको को नेतृत्व सही छ, को नेतृत्वले ठिक गर्छ भन्ने कुरा त उहाँलाई छर्लङ्ग छ, उहाँको यहाँको जनताहरूलाई छर्लङ्ग छ, 2 नम्बर क्षेत्रको होइन। यो कुराहरू भनिराख्दा मैले अब केही भन्नै मैले मनै छैन कि, किन म आफैले देखेँ, म आफै भिजिट गरेँ नि त, 2 दिन 3 दिन म आफै भिजिट गरेँ, म रविजीसँग हिँडेँ, म अन्य साथीहरूसँग हिँडेँ, म अन्य भाइहरूसँग हिँडेँ।
के छ भन्नेले भन्छन् चर्चाको आउनुको लागि चाहिँ तपाईँ रविसँग हिँड्नु भएको के खासमा तपाईँ चाहिँ?
कसले भने मैले विगत समयदेखि हो, तपाईँले यही यस्तै क्वेसन गर्नुहुन्छ भने मलाई अघि नै थाहा थियो होइन।
हजुर
तर तपाईँहरूले
हजुर हो, होइन प्रश्न पार्दैछ, हामीले भनेको कुराहरू चाहिँ सुनेको कुरा त हो नि।
अब सुन्नेको कुरा भन्दा नि यस्तो हुन्छ, रविजीको होस् चाहे मैले भने नि तपाईँको नेपाली काङ्ग्रेसको होस् चाहे तपाईँ एमालेको होस्, राम्रो काम गरेर देखायो भने नि म सबै पछि लाग्छु, मलाई हिट हुन होइन।
हजुर
म वैशाख हेर्नुहोस्, तपाईँले विगत समयदेखि हेर्नुहोस्, मैले साङ्गीतिक कोसेलीहरू ल्याउँदा हरेकबाट ल्याउँदाखेरि नभएर आज मैले यो आवाज चाहिँ तपाईँ मिडियाहरू चाहिँ बुलन्द गर्नुपर्छ, आज बोल्नुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ, मैले यसको चाहिँ परिवर्तन गर्नुपर्छ, जनचेतना दिनुपर्छ, आम नेपाली जनताको भावनालाई बुझ्नुपर्छ।
राम्रो काम गर्ने माथि होइन,
यो बुझेको सँगसँगै मैले यो कुराहरू तपाईँको मिडियाबाट सार्वजनिक गर्नुपर्छ भनेर म आएँ। किन आएँ त भने म सम्पूर्णले म्यासेज गर्नुपर्छ, तपाईँले बोल्नुपर्छ, तपाईँले अगाडि बढ्नुपर्छ, तपाईँले युवा भएको नेता भएको हैसियतले तपाईँले के गर्न सक्नुहुन्छ भनेर आइरहँदा म त परिवर्तन गर्ने हो नि त, म एक्लै त के गर्न सक्दिनँ। आम नेपाली जनताको नेतृत्व गर्दै आज म यसरी अगाडि बढेर आज तपाईँहरूको मिडियाहरू सार्वजनिक हरेक कुरा सार्वजनिक गरेको छु। भोलि यहाँ तपाईँको बुथ क्याप्चर हुनसक्छ भनेको छु, जे पनि हुनसक्छ, तपाईँ सक्षम रहनु होला, तपाईँ सचेत रहनु होला भनेर मैले यो तपाईँ मिडियाहरू भनिराख्दा त केही न केही त परिवर्तन भएको छ। आज मैले बोलेको कुराहरू त सबै सक्सेस भएको छ नि त, होइन कि मैले नबोलेको कुराहरू मैले योभन्दा अगाडि तपाईँलाई थाहा छ रविजीलाई सिद्धाउँछन्, चारतिर घेराबन्दी गर्छन् भनेर मैले तपाईँको मिडियाबाट मैले 5 महिना अगाडि भनेको छु।
पक्कै पनि विश्राम सरले
हेर्नुहोस् त्यो अहिले त्यो तपाईँको टिकटकमा भाइरल भएको आखिर हो भयो नि भएन। मैले के अरे पलजी निस्किन्छन् भने निस्किन एक महिना बाद, मैले एक महिना अगाडि मैले भनेको थिएँ नि, एक महिनापछि तपाईँको वैशाख 15 गते निस्किन्छ भनेको थिएँ, फागुन 15 गते निस्किन्छ भविष्य होइन नि त।
भनेपछि तपाईँले भविष्य पनि हेर्नु रहेछ होइन?
म भित्र सूक्ष्म तरिकाले हेर्छु र मैले हरेक पार्टीसँग चाहिँ मेरो कनेक्सन हुन्छ, हरेक पार्टीसँग मेरो हरेक सबैसँग मेरो राम्रो छ। म बोल्दाखेरि सबै प्रक्रिया कुरा कसैलाई अप्ठ्यारो पर्ने काम गर्दिनँ, राम्रो
उसो भए पल्सा छुट्नको लागि नि पार्टीको कारणले गर्दा पल्सा छुटी
पार्ट यस्तो हो नि त।
अनि भित्रभित्र पार्टी छन् भन्नु पनि तपाईँले
हामीले सुन्नु न, म प्रशासन नि गएँ, म तपाईँको गृहमन्त्री रविजी भएपछि गृहमन्त्री रविजीलाई पनि भेट्न गएँ, तपाईँलाई थाहा छ त्यो इमिडिएटली सन्दीपजीलाई भेटेको मैले एक हप्ता, मैले रविजीलाई एक हप्तामा हाम्रो सन्दीप भाइहरू छुट्छ है भनेको थिएँ, त्यो मैले भविष्यवाणी गरेँ होइन। त्यहाँको सबै कुराहरू सब प्रशासन माहौल, हामीले गरेको व्यवहार, हामीले गरेको कुराहरू, आवाजहरू उठाउँदाखेरि राज्यले सुन्छ, अदालतले सुन्दो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट रूपले चाहिँ हामीले यसरी चाहिँ एनालाइसिस, यसरी चाहिँ हामीले विश्लेषण गर्ने हो।
माहौल बुझेर पक्कै पनि हामीले रवि लामिछानेले एकदमै स्वतन्त्र पार्टी रूपमा चाहिँ जसरी अगाडि बढिरहनु भएको छ, जति पनि उहाँलाई साथ दिने व्यक्तिहरू हुनुहुन्छ होइन, तपाईँहरूदेखि लिएर हरेक व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि रवि लामिछानेले जित्नु होला, यो हामी यहीबाट कामना गर्छौँ।